नमस्कार, आज फेरि एपिसोड नम्बर 5 मा म सुन्दर सिंह बोहरा काठमाडौँ क्षेत्र नम्बर 3 अन्तर्गत क्षेत्र नम्बर 3 को समसामयिक विषयमा चिरोफारो गर्न र यहाँको राजनैतिक कुरा गर्न, व्यवहारिक कुरा गर्न, यहाँको सामाजिक कुरा गर्न विभिन्न व्यक्तित्वहरूलाई निम्ताउँदै र एकदमै माइक्रो एनालाइसिस, सानोभन्दा सानो कुराहरू, चिया पसलमा भएका कुरा, मनमनमा भएका कुरा, जनजनमा भएका कुरा, सत्य र तथ्य के हो त भनेर स्वयं व्यक्तिहरूबाट चाहिँ खुलाउने र खुलाइरहेको हाम्रो यो कार्यक्रम आज फेरि पाँचौँ एपिसोडमा मसँग हुनुहुन्छ गोपाल बराल। सायदै उहाँको परिचय मैले कम दिनु पर्ला, किनभने गोकर्णेश्वर नगरपालिकामा गोपाल बराल भनेपछि सम्भवतः सबैले चिन्नुहुन्छ र म सिधा उहाँलाई स्वागत गर्न चाहन्छु स्टुडियोमा। नमस्कार गोपाल सर।
नमस्कार।
गोपाल दाई, गोपाल सर या पूर्व गोकर्णेश्वरको अब जोरपाटीको अध्यक्ष भन्नु पर्यो, यसरी मिल्यो।
हुन्छ।
के छ आजकल दिनचर्या के भएर कसरी गइरहेछ अलिकति भन्नु न।
म चाहिँ अहिले जोरपाटी मात्र होइन, यो गोकर्णेश्वरको जुन गतिविधिहरू एकदम मेन ढङ्गले निहालिरहेको छु। शिक्षा क्षेत्रमा अरुणिमा स्कुलमा आबद्ध छु, त्यस्तै गरी हेलो किड्स स्कुलमा पनि म आबद्ध छु। अहिले सामाजिक तथा राजनीतिक काममै व्यस्त छु।
ओके, राजनीति सामाजिक भनेपछि तपाईँ शिक्षा क्षेत्रमा मैले बुझेँ शान्ति आदर्श पनि तपाईँ समूह हेरिरहनु भएको छ, अरुणिमा पनि हेरिरहेको छ, ल ठिकै छ। समग्रमा राजनैतिक भन्दाखेरि राजनैतिकको यात्रामा तपाईँ अलिकति जोडौँ है त मैले यसरी।
हुन्छ हुन्छ,
49 सालमा तपाईँ चक्रबहादुर ठकुरीसँग हार्नुभयो, ठिक छ।
हो, ठिक छ।
54 सालमा तपाईँ सन्तोष चालिसेसँग जित्नुभयो। त्यतिखेर गोकर्णेश्वर अब गाविस थियो, अहिले भए तपाईँ मेयर हुनुहुन्थ्यो, मेयरकै रूपमा जितियो भनौँ न।
हजुर,
त्यसपछि आएर तपाईँले अबको राजनीतिमा पछिल्लो चरणमा तपाईँलाई एउटा के आइरहेछ जनजनमा कुरा भनेदेखि तपाईँले दौरा सुरुवाल सिलाएर बाजा गाजा बजाएर मेयरको टिकट पाइसकेको भनेर कन्फर्म भएर अगाडि बढ्दा तपाईँ मेयरबाट चाहिँ नि ब्याक हुनु पर्यो भन्ने कुराहरू जोरपाटीदेखि जहाँ जाँदा चिया पसलमा पनि यो कुराहरू हुन्छ। यसको तपाईँकै मुखबाट चिरिन चाहन्छौँ, भनिदिनुहोस् त यो क्यामेरामा।
त्यो के भने 2074 सालको निर्वाचनको स्थानीय तहको निर्वाचनको बेलामा त्यतिखेर रामेश्वर फुयाल, कृष्ण राई र सानु श्रेष्ठ दुईजनाले उहाँहरूको जिल्ला कमिटीको बैठक बसिरहेको रहेछ।
ओके, हजुर हजुर, ओके,
अनि गोपाल दाई, तपाईँ मेयरको लागि चाहिँ तयारी गर्नुहोस्, तपाईँको नाम हामी सिफारिस गर्छौँ भनेर उहाँहरूले भन्नुभयो।
हजुर, ओके,
मैले मैलाई दिने हो भने मात्र मेरो नाम सिफारिस गर्नुहोस्, मलाई नदिने हो भने बेकारमा अर्को मान्छे भिक्टिम हुन्छ, नदिनुहोस् कि मैले भनेको थिएँ।
भन्नुभएको थियो। ओके
अनि उहाँहरूले होइन, तपाईँ बाहेक विकल्पै छैन, तपाईँलाई नै दिने हो भनेर उहाँहरूले भन्नुभयो।
ओके, अनि पाउनु पनि तपाईँले पर्थ्यो के?
त्यही त। अनि त्यस पछाडि ल ठिकै छ भनेर भने मैले। तर लास्ट आवरमा जब 11 बजेसम्म मेरो तयारी थियो होइन, 11 बजे पछाडि चाहिँ नि साथीहरूले अर्को नाउँ चाहिँ नि पठाउनु भएछ।
ओके,
त्यो पठाइसकेपछि वास्तवमा मैले जे भनेको थिएँ जनताले त्यो आक्रोश व्यक्त गर्नुभयो र वास्तवमा अर्को साथी जो अहिले बितेर पनि जानुभएको छ होइन, स्वर्गीय हुनुभयो, उहाँको चाहिँ नि वास्तवमा पराजय भयो र त्यसले समग्र नेकपा एमालेको पोलिटिक्स त्यतिखेरदेखि बिग्रिएको आजसम्म सप्रिन सकेको जस्तो मलाई लाग्दैन।
जानुभयो, स्वर्गीय हुनुभयो। अब तपाईँले खुलाउनु मिल्छ त यहाँनिर को हो त कारक तपाईँलाई टिकट दिनु हुँदैन? जो मौजुदा गाविस अध्यक्ष गोपाल बराल जसको काममा राम्रो थियो, प्रतिभामा राम्रो थियो, सन्तोष चालिसे जो मेयर जित्नुभयो उहाँलाई हराउनु भएको व्यक्ति को हो त कारक भन्न मिल्छ?
होइन, कारक त्यतिखेर राजनीतिक दुईवटा नेताहरूको टक्कर भयो। भागभन्डामा चाहिँ नि विशेष गरेर चाहिँ नि अब यहाँ मलाई दिँदाखेरि चुनाव जित्ने स्थिति थियो होइन, तर मलाई यहाँका विशेष गरेर कृष्ण राई र रामेश्वर फुयालजीले उहाँहरूले चाहिँ मलाई पहिलादेखि नै अलिक प्रतिस्पर्धीको रूपमा देखिरहनु भएको थियो।
थियो। ओके, ए अच्छा, त्यो माथिको लेभलको मेयर पछाडिको अप्रोचमा।
माथिको लेभलको कुनै पनि बेला यो गोपाल दाई चाहिँ पोलिटिक्समा अलि राम्रोसित गयो भने यसले, किनभने 2054 सालको निर्वाचनमा म लगायत 37जना साथीहरूले जितेका थियौँ, टिमैले जितेका थियौँ भनौँ न।
ओके, हजुर हजुर
अनि त्यसरी जितेर पछि पार्टी विभाजन भयो 54 साल फागुन 21 गते।
हजुर
त्यो पार्टी विभाजन हुँदाखेरि म र वडा नम्बर 2 र 3 का वडा अध्यक्ष बाहेक अरू सबै साथीहरू उतै हुनुहुन्थ्यो। त्यता हुँदाखेरि पनि मैले चाहिँ जुन जोरपाटीलाई लयमा लिएर आएँ, जुन ढङ्गले चाहिँ काम गरेँ, जनताको बिचमा म असाध्यै लोकप्रिय ढङ्गले नै काम गरेको थिएँ र एउटा पारदर्शी ढङ्गले काम गरेको थिएँ।
हजुर।
त्यसको कारणले गर्दाखेरि उहाँलाई चाहिँ के त्रास भयो भने गोपाल दाइले हामी सबैलाई चाहिँ हाम्रो यत्रो टिम हुँदाहुँदै पनि उहाँले चाहिँ यसरी जोरपाटीलाई चाहिँ
तपाईँ हाबी हुने, उनीहरूको हैसियत घट्ने
घट्ने, त्यो कारणले गर्दाखेरि हो अथवा चाहिँ नेताहरूले चाहिँ अब यो मान्छेलाई, किनभने उहाँहरूले त ग्रासरुटमा त को लोकप्रिय छ को लोकप्रिय छैन, को काम गरिरहेको छ भन्ने कुरा त माथिको लेभललाई त थाहा छैन।
माथिल्लो लेभललाई।
अनि थाहा नभइसकेपछि अब सम्भवतः मलाई लाग्छ त्यो म्याच फिक्सिङ भयो कि जस्तो पनि लाग्छ मलाई चाहिँ।
भनेपछि तपाईँ के त नाम किटान कृष्ण राई र रामेश्वर फुयालको ठुलो हात छ भन्ने लाग्छ?
होइन, उहाँहरूभन्दा माथिकै हो।
माथिकै आज भन्न मिलेन को भनेर, कसले नदे केपी ओलीले
मिल्छ किन नमिल्ने, केपी ओली र माधव नेपाल दुईजनाको चाहिँ नि हुँदाखेरि मिलो मतोमा अब माधव नेपाललाई आफ्नो निर्वाचन क्षेत्र जित्नै पर्ने होइन, किनभने कागेश्वरी मनारामा।
मिलो मतमा तपाईँको नाम काट्यो। हजुर हजुर।
अनि उहाँले चाहिँ नि मलाई भन्दा कृष्ण हरि थापालाई रोज्नुभयो, अनि भागभन्डा पऱ्यो, दलीय भन्दा गुटिए भागभन्डा।
ए अच्छा, भागभन्डामा परियो, दलीय भागभन्डा। ए गुटिए गुटको, हजुर यस्तो छ, गुट छैन भन्छन् होइन। एनिवे, अब तपाईँले यो अलिकति म अलिकति निर्मम प्रश्न गर्न चाहन्छु, गोपाल दाई भन्न नि रुचाउँछु है दा, अलाउ गर्नु होला।
हुन्छ, होइन के हुन्छ हुन्छ,
तपाईँ 5 वर्षको अध्यक्ष काम गरिरहँदाखेरि तपाईँले धेरै विकासका योजनाहरू ल्याउनु भयो, कति त्यो लिगल कमिसन खानुभयो
हजुर हजुर। मैले एक रुपियाँ पनि खाइनँ, एक रुपियाँ पनि खाइनँ।
हो? माइकमा बोलिरहनु भएको छ, आरोप तपाईँ एकदम क्लिन हुनुहुन्छ, निष्ठा छ, इमान्दार हुनुहुन्छ।
हो, क्लिन छु, निष्ठा छु, इमान्दार।
ओके, अब मैले अहिले तपाईँलाई फेरि अर्को एङ्गलबाट, तपाईँ जोरपाटीको मेन थलोको चोकको स्थानीयवासी पनि नागरिकमा जानुहोस् है एकछिन, वडा अध्यक्ष छोडिदिनुहोस्।
हजुर।
मौजुदा तपाईँसँग जितेर गएका मेयर साहब तपाईँले टिकट नपाउँदाको र अहिलेको मेयर साहब दीपक रिसाल र सन्तोष चालिसेको हो, अहिले तपाईँले सुशासन र भ्रष्टाचारमा तपाईँले उनीहरू पनि त्यस्तै खालका क्लिन छ जस्तो लाग्छ कि या केही आरोप छ तपाईँलाई, अथवा काहीँ चित्त बुझाएको छैन, खुलाइदिनुहोस् त।
होइन, उहाँको मैले त्यति, किनभने अब म प्रतिपक्षीय ढङ्गले मैले हेर्दा नै हेरिनँ होइन, अनि उहाँहरूको कामलाई मैले परैबाट निगाली मात्र राखेको छु होइन।
हेरिन। ओके ओके।
जहाँसम्म लाग्छ उहाँहरूले अब के गरिराख्नु भएको छ भन्ने कुरा मैले त्यतातिर उहाँहरूको व्यक्तिगत रूपमा मैले टिप्पणी गर्न चाहदिनँ। तर उहाँहरूले चाहिँ नि जसरी स्रोत साधन जुटिरहेको छ त्यसलाई सदुपयोग गर्न सक्नुभएको जस्तो मलाई लाग्दैन।
अनि भोलि त तपाईँ नै त अब के ल मानौँ कि तपाईँको राजनीतिक यात्रा कहाँ त अब सकियो त?
सकिया छैन, किन सकिन्छ
अनि तपाईँको राजनीतिक यात्रा सकिया छैन भने त भोलि त फेरि तपाईँ समाजवादीबाट मेयरमा उठ्ने प्लान होला। भनेपछि प्रतिपक्षको हिसाबमा चाहिँ भन्नु त उहाँहरूको काम कारवाही यो कार्यान्वयनहरू के छ, राम्रो पार्ट गइरहेछ?
होइन। अब राम्रो पाटो अहिले मैले चाहिँ नि जुन ढङ्गले चाहिँ कामहरू गरिराख्नु भएको छ उहाँहरूले चाहिँ नि वास्तवमा जतापट्टि फोकस गर्नुपर्ने हो त्यता फोकस गर्न सक्नु भएको छैन जस्तो मलाई फिल भएको छ।
हजुर, ओके, डिप्लोमेटिक आन्सर होइन। एनिवे, तपाईँलाई अनि अब एउटा मैले अलिकति भने, तपाईँ बस्दा गाविस भवन हाम्रो जोरपाटीको चोकमा थियो, राइट?
हजुर, राइट।
अब अहिले न यो जुन अब कागेश्वरी मनाराले राम्रो खालको भवन बनाइसक्यो, तपाईँले हाम्रो 74का मेयर तपाईँ भएको भए कुनी कुनी बन्थ्यो कि त? अब अहिले फेरि 79का मेयर दीपक रिसाल, यो भवन नबनाउनुको कारण तपाईँ एउटा प्रतिपक्षको आँखाले के लाग्छ?
होइन, यो भवन नबन्नुको प्रमुख कारण भनेको उहाँहरूको इच्छा शक्तिमा चाहिँ नि कमजोरी हो। किनभने
स्रोत साधन छ,
स्रोत साधन छ, उहाँहरूले चाहिँ पहिला पनि 2000 नेपाली काङ्ग्रेसको चाहिँ नि कस्तो अरे यो 2074 साल उसमा 2054 सालको निर्वाचनभन्दा अगाडि पनि 51 सालमा होला सम्भवतः आफ्नो गाउँ आफै बनाउनुको त्यतिखेर 3 लाख रुपियाँ होइन, 3 लाख रुपियाँको थियो।
एउटा नारा आएको थियो। ओके।
अनि सर्वदलीय एउटा बैठकमा मैले चाहिँ के भने भने, चक्र दाइ तपाईँले यो जोरपाटीको भवन चाहिँ एकदम थोत्रो छ, योलाई चाहिँ भत्काएर राम्रो भवन बनाउनुहोस्, त्यसो भयो भने जोरपाटीको एउटा राम्रो सुन्दरता पनि हुन्छ, यसलाई चाहिँ एउटा आर्थिक आय आर्जनको हिसाबले पनि राम्रो हुन्छ भनेर मैले सुझाव दिएँ।
ओके। हजुर।
अनि उहाँले चाहिँ नि हुन्छ भनेर चाहिँ नि पास भयो। तर त्यो कम्युनिस्टले दिएको पैसाले म घर बनाउने हो भनेर उहाँले चाहिँ नि घर भत्काउनु चाहिँ नि 50,000 रुपियाँमा माटोसहित बेचेर भत्काउनु भयो। तर उद्धव सुवेदीको घरमा चाहिँ नि गाविस सारेर त्यतिखेर चाहिँ नि उहाँले आफ्नो कार्यकालभरि गाविस भवन बनाउनु भएन।
ए ओके।
अनि फेरि सुशासनकै सवालमा भन्ने हो भने त्यतिखेर गाविस अध्यक्ष चक्रबहादुरजी हुनुहुन्थ्यो, उपाध्यक्ष हाम्रो सन्तोष चालिसे हुनुहुन्थ्यो।
सन्तोष चालिसे हुनु।
अनि उहाँले बाहुन धारामा एउटा जग्गा, जुन बाहुन धाराको जग्गा छ अहिले कोर्ट भएको ठाउँ, त्यो जग्गा चाहिँ नि तत्कालीन वडा सदस्य तोरणबहादुर सुवेदी भन्ने मान्छेले आफ्नो नाउँमा चाहिँ नि दर्ता गरेछन्।
अहिले ब्याडमिन्टन कोर्ट छ।
दर्ता गरे, नपाए भनौँ न, नपाए। तर उनले भोगचलन चाहिँ गर्न सकेका थिएन, किन भन्दा त्यहाँ 200 वर्ष अगाडिदेखिको धारो त्यहीँ थियो, मन्दिर पनि त्यहीँ नजिकै थियो। त्यो जमिनमा भोगचलन गर्ने हिम्मत चाहिँ गर्नु भएन। तर मर्नेभन्दा अगाडि चाहिँ नि उहाँले हिरा माया श्रेष्ठ भन्ने एकजना व्यक्तिलाई दर्ता नामसारी गरिदिनु भएछ।
को नाममा दर्ता भएछ। हजुर।
अनि त्यो नामसारी गरिदिइसकेपछि चक्र दाई 53 सालमा होला उहाँले चाहिँ नि घर बनाउने स्वीकृति दिनुभयो। अनि त्यो घर बनाउने स्वीकृति दिइसकेपछि बौद्धको एकजना भाइलाई चाहिँ गोठालो राखेर त्यो निर्माण गर्ने मान्छेले चाहिँ नि बौद्धले भएपछि त डराउँछन् भन्ने हिसाबले प्लानमा थिए, प्लानमा होइन, उहाँले त 19वटा पिलरै हालिसक्नु भएको थियो होइन, पिलरको चाहिँ
प्लानमा थियो। ए अच्छा, होइन त्यो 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 खालको अलिकति रवैया पनि बनाएर मिलाएर।
मिलाएर गरिराख्नु भएको थियो। अनि हाम्रो त्यतिखेरको नेपाली काङ्ग्रेसका प्रहलाद
दाहाल।
दाहालको बुवा गोविन्द दाहाल, रामचन्द्र आचार्य, म अनि हाम्रो रामप्रसाद बराल अनि कुमार प्रसाद बराल मेरो दाइ होइन, लगायतको साथीहरू जम्मा भएर होइन यो त अति गरे, यस्तो गर्नु हुँदैन थियो। बद्री लामिछाने, स्वर्गीय बद्री लामिछाने पनि हुनुहुन्थ्यो। यो त अगुवाई लिनु पऱ्यो गोपाल, तिमीहरूले चाहिँ के हेरेको छौ भनेर म त्यतिखेर चाहिँ नि हारेको थिएँ थोरै मतले होइन, 176 मतको अन्तरमा हारेको।
हो हो हो, हामीलाई थाहा छ। अलिक सर्टमा भनिदिनुहोस् है यो।
अनि उहाँहरूले चाहिँ यो जोगाउनु त तिमीले नै पहल गर्नु पऱ्यो नि भनिसकेपछि ल भनेर हामीले चाहिँ नि नाप जाँच गरायौँ।
इनिसिएटिभ लिनु पर्यो।
त्यस पछाडि त्यो जग्गाको विषयमा चाहिँ नि यो त गर्नु हुँदैन नि भनेर डेलिगेसन गइयो। उहाँहरूसँगै गएर चक्र दाइकोमा डेलिगेसन गएको, त्यो बौद्धको गोठालो मान्छे पनि त्यहीँसँगै थियो,
बरु त्यही भवन बनायो भने नि मिल्थ्यो।
मिल्थ्यो। अनि उहाँले चाहिँ के भन्नुभयो भने यो व्यक्तिको नाउँमा लालपूर्जा भएको जग्गा हो, मैले स्वीकृति दिएँ, यस विषयमा म केही पनि गर्न सक्दैन भन्नुभयो। त्यो भनिसकेपछि अनि मैले चाहिँ नि ल दाइहरू, अनि त्यहाँ त्यो लामाजी जो बडीगार्ड भएर बस्नुभएको थियो, उहाँले के भन्नुभयो भने, उहाँले चाहिँ के भन्नुभयो भने यो व्यक्तिको चाहिँ नि निजी सम्पत्तिमा जसले हडप छ, जसले चाहिँ बनाउन डिस्टर्ब गर्छ, म त्यसलाई चाहिँ छप्काइदिन्छु भनेर गाविसको भित्रै भन्नुभयो रुममै।
तथाकथित व्यक्ति। ए
अनि मैले के भने भने चक्र दाइ यो मान्छे बोलेको होइन, मैले त चक्र दाइ बोलेको भन्ने कुरा बुझ्छु, गाविस अध्यक्ष
ओके, आवरण को आवरणमा बोल्यो।
बोल्यो भन्ने बुझ्छु, अरूको जिउमा चाहिँ पानी अनि उहाँको जिउमा मात्रै रगत बग्ने होइन, त्यहाँ कसैलाई ठाडो आँखा लगाएर हेरियो भने पनि यसको जिम्मेवार तपाईँ हुनुहुन्छ भनेर ल हिँड्नु साथीहरू, यहाँबाट समस्या समाधान हुँदैन, हामी जाउँ भनेर मैले लिएर हिँडेँ।
अच्छा,
लिएर हिँडेर तत्कालीन प्रदीप नेपालजी चाहिँ नि मन्त्री हुनुहुन्थ्यो। अनि उहाँलाई गएर चाहिँ नि यस्तो यस्तो सञ्चार मन्त्री हुनुहुन्थ्यो, यस्तो यस्तो प्रब्लम भयो, तपाईँले चाहिँ हामीलाई सहयोग गर्नु पऱ्यो भनेर मैले प्रस्ताव राखेँ। प्रस्ताव राखेपछि उहाँले चाहिँ नि त्यतिखेर नापी विभागको महानिर्देशक पुण्यप्रसाद ओलीजी हुनुहुन्थ्यो। अनि उहाँले
यसलाई सर्टकट गरौँ न, किनभने यो समय एकदम कम छ।
ठिक छ, अनि उहाँले त्यो भनिदिइसकेपछि पुण्यजीले स्थलगत निरीक्षण गर्नुभयो र यो सार्वजनिक व्यक्ति जग्गा छुट्याएर मात्रै व्यक्तिको जग्गा देखाइदिने भनेर तोक लगाइदिनु भयो, रोकियो।
तपाईँलाई मेन क्वेसन सोध्नु छ है। र रोक्यो।
अनि 59 सालमा त्यो त्यस पछाडि हामीले चाहिँ त्यो गरिसकेपछि 386 मत चाहिँ नि 6 रुख 1 सूर्यको भोट मैले लिएँ र 407 मतको डिफ्रेन्समा मैले चुनाव जितेको हो। त्यही मात्रै निर्णायक भयो।
ठिक छ, होइन मेरो प्रश्न कहाँ थियो भने यो कुरा त्यो ठिक छ, सार्वजनिक जग्गालाई तपाईँले चाहिँ नि अधिकरण अथवा त्यो अनाकृत रूपमा चाहिँ जोगाउनु भयो।
जोगाउनको
गाविस भवन या अहिलेको अवस्थाको पालिका भवन नबन्नुको चाहिँ नि के कमिसन, भाडा कमिसन भएको हो कि के, तपाईँले के बुझ्नु, सर्टमा भन्नु न,
होइन, उहाँहरूले चाहिँ के भनिराख्नु भएको थियो भने पहिला चाहिँ नि त्यहाँ सानो बजार भन्ने संस्था बजारहरू थियो, त्यो बजारका मान्छेहरूले पनि अलिकति कचमच गरे, उनीहरूलाई चाहिँ व्यवस्थापन गर्न टाइम लाग्यो।
किन नबनेको यो? गाह्रो भयो।
अनि त्यसमा पनि अलिकति पोलिटिक्स पनि भयो हाम्रो।
अब बन्छ त?
अब बन्नुपर्ने हो। अहिले पनि त्यो चाहिँ नि उहाँहरू यो मैले अस्ति पनि सोधेको थिएँ उहाँलाई, दिपकजीलाई, यो के तिमी पनि नबनाइकन जान्छौ भनेर, म त अब भाइ समानको मान्छे भएर है, अनि तिमी पनि नबनाइकन जाने भयो भने होइन दाइ, त्यो म अब 35 दिनभित्रमा चाहिँ टेन्डर निकाल्छु भनेर उहाँले कमिटमेन्ट गर्नुभएको छ।
ठिक छ, होइन भन्नु पायो, अब बन्छ। कति दिन भयो त अब त्यो भने?
त्यो भने त धेरै भएको छ नि त, 8-10 दिन भयो होला।
ए ओके, भनेपछि हामीले अझ 27 दिन जति कुर्नु पऱ्यो।
आश गर्नुपर्छ, कुर्नु पऱ्यो।
अर्को एउटा म तपाईँलाई एउटा सुने, तपाईँ प्रतिपक्ष पनि हो, तपाईँ त्यहाँको गाविसको अध्यक्ष भएपछि तपाईँ त्यो एउटा त्यहाँको गाविसमा काम गरिसकेको एउटा जनप्रतिनिधि पनि हो होइन। थर्ड पार्टमा के भने तपाईँ यस क्षेत्रको नागरिक पनि हो क्या।
हजुर,
सर्वदलीय बैठक अथवा सर्वपक्षीय बैठकमा अहिले मौजुदा मेयरले तपाईँलाई बोलाएर योजनाका कुराहरूमा अथवा विकासका कुरामा, पूर्वाधारका कुरामा सहयोग र शुभेच्छा माग्छन्, या तपाईँको पनि जिम्मेवारी होइन गएर त्यहाँ बस्नु र सुझाव दिनु?
होइन, म चाहिँ बरु बेला बेला गएर कुराकानी गर्छु, आफूलाई चित्त नबुझेको कुरा टेलिफोनबाट पनि भन्छु।
ओके।
आजै पनि मैले एउटा समस्या जोरपाटीमा देखेँ होइन, अनि त्यो विषयमा मेयरलाई फोन गरेर तिमीले के हेरिरहेको छौ साथी, त्यहाँ त यस्तो भइरहेछ, यो सर्वदलीय सहमति अनुसार बनिरहेको ठाउँ चाहिँ सार्वजनिक अतिक्रमणको ठाउँ हामीले हटायौँ, अनि आज फेरि त्यही ठाउँमा चाहिँ नि बनिरहेछ, अब तपाईँले चाहिँ अलिकति निगरानी गर्नु पऱ्यो भनेर मैले उहाँलाई सुझाव दिएँ। हुन्छ दाइ म हेर्छु भन्नुभएको छ।
अस्ति पिस ब्याङ्क्वेटमा नगर भेला भएला तपाईँलाई चिठी आएको थियो
कहिले आउँदैन। मलाई सन्तोषजी हुँदाखेरि आएको थियो, सम्भवतः सन्तोषजी मेरो चाहिँ क्लासमेट साथी पनि भएको कारणले उहाँले बोलाउनुहुन्छ, बोलाएको होला होइन।
भएको भएर होइन?
तर दिपकजीले अहिलेसम्म फर्मल्ली कहिले कुनै कार्यक्रममा बोलाउनु भएको छैन,
ए जहाँ तपाईँलाई जरुरी सम्झिएन।
सम्झिँदैन।
ओके, भनेपछि अब हाम्रो एउटा सचेत नागरिकको हिसाबले या प्रतिपक्षको हिसाबले त्यो नियमावलीमा स्पष्ट लेखिएको छ कि तपाईँको गोकर्णेश्वर नगरपालिकाभित्र हुने गतिविधिहरूमा र त्यसका योजना, विकास, पूर्वाधार, खानेपानी, शिक्षा, स्वास्थ्य कुनै पनि चिजमा तपाईँहरूलाई राखेर कुनै एउटा राम्रो सुझाव र सल्लाहमा उहाँहरूले निर्णय गर्ने भनेर लेखिएको छ स्थानीय सरकार 2074 ऐनमा। अनि तपाईँले अघि के भन्नुभयो भने नि गोपाल दाई, यहाँ मलाई तपाईँले यहाँ क्यामेरामा भन्नुहोस्, म खासै त्यस्तो चासो दिन्न भनेपछि त अब त के हो त, राजनीतिमा कि त विश्राम लिनु पर्यो कि त तपाईँहरूले उहाँहरूलाई क्वेसन गर्नु पर्यो, कुन चाहिँ सही गर्ने त?
होइन, मैले चासो नदिने भनेको होइन, मैले त्यस अर्थमा होइन कि उहाँहरूले गरिरहेको काममा मैले चाहिँ बेला बेलामा खबरदारी गरिरहेको छु होइन।
हजुर, ओके,
मलाई चाहिँ चित्त नबुझेको कुरा मैले मासै पनि भनिरहेको छु। जब कि सन्तोषजी मेयर हुनुहुन्थ्यो, जोरपाटी चोकमा हामी बाटो एक्सटेन्सन गर्ने प्रोग्रामहरू चलिरहेको थियो, त्यो बेलामा चाहिँ नि सामदेन लामाको चाहिँ पर्ती जग्गामा घर थियो, त्यो चाहिँ भत्काउनु भएन होइन।
हजुर हजुर, ओके, हजुर,
अनि म चाहिँ नि हामीहरूको चाहिँ नि आफ्नै लालपूर्जाभित्रको घर चाहिँ नि एक सटर जोरपाटी चोकमा काटेर चाहिँ नि हामीले फालिदियौँ आफैले होइन।
आफै, ओके,
अनि त्यहाँ सार्वजनिकमा बनेको घर चाहिँ भत्किएन। अनि
विभेद भयो यहाँ,
नभत्किएपछि मैले चाहिँ नि यो छिमेकी पार्टी प्यालेसमा चाहिँ एउटा ग्यादरिङ गर्नुभएको थियो, मलाई पनि बोलाउनु भएको थियो सन्तोषजीले।
हजुर,
अनि सन्तोषजीकै अगाडिमा चाहिँ नि तपाईँले आफ्नो कार्यकर्ता भएको कारणले चाहिँ त्यो भवन नभत्काएको हो, हामी चाहिँ नि लालपूर्जाभित्रको घर चाहिँ काटेर फाल्नुपर्ने, अनि तपाईँको चाहिँ कार्यकर्ता भएको कारणले गर्दाखेरि त्यो सार्वजनिक जग्गामा बस्नु मिल्छ भनेर मैले नगरको सभामै भनिदिएँ मैले।
विभेदपूर्ण कार्यान्वयन गर्न पाइन्छ?
अनि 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 यो कुरामा चाहिँ तपाईँ चाहिँ नि ढल, त्यो जोरपाटीको मेन ढलै यसरी चाहिँ क्रुकेट बाकेट जस्तो गरेर चाहिँ बनेको छ। त्यसले लिएर आउने समस्याको बारेमा भोलि तपाईँ चाहिँ जवाफ दिनुपर्छ।
त्यसकारण यो कुरामा चाहिँ तपाईँको ख्याल छैन भनेर मैले क्वेसन उठाएँ। पछि म चाहिँ नि अमेरिका गएको थिएँ, हाम्रो निर्मल अर्यालजीले चाहिँ नि फोन गरेर गोपाल दाइ तपाईँले त्यो कुरा उठाएको कारणले गर्दाखेरि आज त्यो घर भत्कियो है भनेर फोनबाट जानकारी दिनुभएको थियो।
फेरि यहाँ त यसो छ नि होइन गोपाल दाइ, यहाँ फेरि तपाईँले धेरै हामीले यो क्षेत्रमा धेरै विरोध गर्दा त 13-14 दिन फेरि जेल पनि जानु पर्ला नि यहाँ त फेरि।
होइन, म त हेर्नुहोस् अब राम्रो कामको लागि गाविस अध्यक्ष हुँदाखेरि नै यो बागमती को चाहिँ नि जग्गा धनीहरूलाई नदिएको विषयमा मैले अभियान मात्रै गरेको होइन, 13 दिन कस्टडीमा बसेको छु मैले।
हजुर, धेरै अभियान गरिसक्नु भएको छ तपाईँले, मलाई थाहा छ।
म
That's your obligation, that's your duty रे दाइ। तपाईँ एउटा हामीले गाविसमा, म पनि अहिले पनि याद छ तपाईँको चुनावमा मैले भोट गर्न बसेको थिएँ, तपाईँलाई मलाई अहिले पनि याद छ, म टु अर्ली।
हजुर
अब एउटा कुरा मलाई के भन्न मन लाग्छ भने नि, अब लास्टमा मैले हरेक व्यक्तिलाई सोध्ने गरेका छन्, उद्धव सुवेदीहरू अर्कै भन्छन्, अब तपाईँ चाहिँ गाविस अध्यक्ष पूर्व भएको कारणले मैले सोधेँ, यो जोरपाटीको चोकमा एउटा आकाशे पुल बन्ने भन्ने कुरा आएछ, हरेक जनताले त्यसलाई आकाङ्क्षामा राखेका छन्, नबन्नुको कारण चाहिँ के हो, तपाईँले चाहिँ के बुझाएको छ भन्नु त?
हजुर आएको थियो। मैले चाहिँ के बुझेको छु भने उहाँले बजेट एलोकेट गर्नुभयो, काम सुरुवात गर्नुभयो, तर त्यो सडक चाहिँ नि सडक विभागको अन्तर्गत पर्ने, मोबिलिटीको पैसा त गयो होला सम्भवतः, किन भन्दाखेरि त्यहाँ चाहिँ नि स्ट्रक्चर बन्न सुरुवात भइसकेको थियो, पैसा नलिकन त ठेदारले त काम सुरु गरेन होला होइन।
गर्नुभयो। मोबिलिटीको पैसा गइसक्यो? ओके। अह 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 अह
तर त्यो सडक विभागले चाहिँ अब्जेक्सन गर्यो, उनीहरूसित कन्सल्टेसन नगरिकन सुरुवात गरेको भन्ने हिसाबले भन्ने मैले बुझेको छु।
ए अह
अब त्यो विषयमा चाहिँ म डिटेलमा सोद्धा चाहिँ सोधेन, किन बनेन भनेर सोधिनँ। तर उहाँहरूको काम चाहिँ कस्तो छ भने जोरपाटी चोकमा चाहिँ भैरव अर्यालको स्ट्याचु सहितको पार्क होइन, हामी गाविस अध्यक्ष हुँदाखेरि पनि एलोकेट गऱ्यौँ र त्यस पछाडि निर्माण निर्णय गर्यो।
त्यसलाई निर्णय गर्नुभएको थियो।
गाउँ परिषदकै बैठकबाट पास भएको थियो, छैटौँ गाउँ परिषद बैठकबाट।
ए ए ए हजुर।
अनि त्यो काम सहरी विकास मन्त्रालयबाट घेर्ने काममा चाहिँ उसले सपोर्ट गरेको थियो। अनि गाउँ विकास समितिले पैसा हालेर त्यो बनायो। त्यो बनाइसकेपछि म अमेरिका गएको बेला त्यो सडक एक्सटेन्सन गर्ने नाउँमा चाहिँ त्यो जुन झिकेर फालियो, झिकेर फालेपछि म फर्केर आइसकेपछि मैले अब्जेक्सन गरेँ, किन यस्तो गर्ने। त्यसमा चाहिँ नि रामेश्वर फुयालजी, कृष्ण राई र सन्तोष चालिसे आफै अग्रसर भएर चाहिँ फालेको भन्ने कुरा मैले थाहा पाइसकेपछि मैले उनीहरू तिनैजनालाई चाहिँ क्वेसन गरेँ।
ए उनीहरूको तिनजनाको मिलोमत्तमा हुँदा तपाईँले क्वेसन गर्नुभयो।
क्वेसन गरेँ, किन तपाईँहरूले चाहिँ यसो गर्नुभयो, त्यत्रो लडाइँ गरेर चाहिँ त्यहाँ गऱ्यौँ, तपाईँहरूले चाहिँ किन त्यसो गर्नुभयो भनेको, यो सडक एक्सटेन्सन गर्ने हो, हामी भवन निर्माण गरेपछि यो गर्छौँ भनेर स्ट्याचु बनाउँछौँ र भवन अगाडि नै राख्छौँ भनेर सन्तोषीले चाहिँ वचन दिनुभएको थियो।
ओके।
र त्यो वचनअनुसार चाहिँ ढलोटको मूर्ति जुन भैरवको स्ट्याचु बनेर भैरव पुरुषाकोठीको कार्यालय भवनमा राखिएको छ। तर अब त्यो भवन कहिले बन्ने हो भन्ने कुरा ठेगान छैन। तर उहाँले चाहिँ त्यो भैरव अर्यालको शालिग हटाएर त्यहाँ चाहिँ नि जुन मञ्जुश्रीको चाहिँ बनिरहेको छ, बनिसक्यो।
बनिसक्यो। म इन्ट्रेस्टिङ कुरा लिएर आउँछु, एउटा कुरा मलाई मजा लाग्यो, यो सोध्नु मन लाग्यो न। तपाईँ फेरि पुनः अब के छ त तपाईँको जीवन, अबको यात्रा, राजनैतिक यात्रा, र तपाईँ अब यो 84मा आफै मेयर भएर बनाउने हो कि त के हो त? अलिकति यसो पोजिटिभ भाइबमा कुरा गरौँ न।
होइन, मलाई चाहिँ राजनीतिमा मेरो चाहिँ कहिल्यै यो बन्नुपर्छ भनेर मैले ख्वाब राखिनँ होइन।
राख्नु भएन। ओके।
म चाहिँ नि यस्तो भलाद्मी मान्छे परेँ कि अरू चाहिँ नि पदको लागि चाहिँ एकदम मरिहत्ते गरेर जान्छन्। म चाहिँ पद भए पनि नभए पनि सामाजिक काम गर्नुपर्छ, यो मुलुकमा चाहिँ सुशासन कायम हुनुपर्छ भनेर चाहिँ म लागिरहेको र 2035-36 को विद्यार्थी आन्दोलनदेखि निरन्तर रूपमा पोलिटिक्समा सक्रिय मान्छे सम्भवतः जोरपाटीमा चाहिँ मै नै होला जस्तो लाग्छ मलाई होइन। म चाहिँ के भने जोरपाटी गाउँ विकास समिति हुँदाखेरि अहिले जस्तो चाहिँ नि अधिकार सम्पन्न मेयर जस्तो थिएन। तैपनि मैले चाहिँ नि मलाई चाहिँ त्यो गाविस अध्यक्ष भएकै वर्ष दसैँमा चाहिँ नि यहाँको उद्योगिक व्यवसायीहरूले चाहिँ एउटा गेट टुगेदर गरौँ न दाइ, आउनुहोस् न भनेर भन्नुभयो। म त अब खानपान नगर्ने मान्छे, अनि म खानपान नगर्ने मान्छे होइन, चिया गुरु, अनि मलाई चाहिँ बोलाएर के गर्नुहुन्छ तपाईँहरूले भनेर म हाँसेँ होइन।
चिया ग्रुप मनमा के अरे वनभोज र तपाईँको चाहिँ मोज मस्ती नगर्ने ग्रुप तपाईँ।
ग्रुप होइन। अनि मैले त्यसो भने होइन दाइ आउनुहोस् न, हामीहरूले चाहिँ एउटा सौहार्दपूर्ण ढङ्गले हरेक साल चाहिँ हामी उद्योग व्यवसायले गर्छौँ भनेर बोलाउनु भयो उहाँहरूले। अनि बोलाइसकेपछि मलाई चाहिँ एकदम हाँस उठ्छ क्या अहिले सम्झिँदा नि। उहाँहरूले चाहिँ चट्ट एउटा खाममा चाहिँ मोटै रकम चाहिँ नि टक्राउनु भयो मलाई।
ए
अनि सरी म चाहिँ नि गाविसको खाता नम्बर दिन्छु, तपाईँहरूले त्यही खातामा चाहिँ जम्मा गरिदिनुहोस्, म चाहिँ नि यस्तो लिँदिनँ, मेरो दसैँ योभन्दा अगाडि नै आएको थियो र भोलि पनि आउँछ, यो पदमा हुँदाखेरि मात्रै होइन सधैँ आउँछ, त्यसकारण मलाई चाहिँ यो कुरामा चाहिँ नमुच्नुहोस् भनेर मैले हात जोडेँ।
यो सही कुरा हो।
एकदम सही कुरा हो।
अरू यो हाम्रो जनप्रतिनिधिहरूले यो सुनिरहेछन् भनेदेखि यो कुरालाई चाहिँ तपाईँको अवलम्बन गर्नुपर्ने देखिन्छ। एनिवे अब हजुर टुङ्गो, ल टुङ्गाउनु त टुङ्गाउनु छिटो।
अनि सुन्नु न, त्यसको अलिक टुङ्ग्याउनुमा ब्याङ्क है। अनि त्यसो गरेर दिइसकेपछि मैले यिनीहरू व्यक्तिलाई त पैसा दिनु तयार रहेछन् भने संस्थालाई किन नदिने भनेर मैले गाविसको खाता जम्मा दिएँ र त्यो पैसा पनि जम्मा गर्नुहोस्।
गर्नुभयो।
र अनि लगत्तै चाहिँ पहिलो हामीहरूको निर्वाचित पछाडि गाउँ परिषद बस्दै थियो, मैले साथीहरूलाई भने यस्तो यस्तो भयो, त्यसकारण उहाँहरू पैसा तिर्न तयार हुनुहुँदो रहेछ, हामीले एउटा चाहिँ कार्यविधि बनाएर उहाँहरूलाई चाहिँ ट्याक्स लगाउँ भनेर अनि ट्याक्स लगाइयो।
हजुर हजुर।
हेर्नुहोस् ट्याक्स लगाइयो।
ए
मैले गाउँ विकास समिति जिम्मा लिँदाखेरि 2,50,000 चाहिँ क्रेडिटमा ल्याएको थिएँ, 48,000 होइन गाउँ विकास समिति। मैले छोडेर जाने बेला चाहिँ करिब करिब 79 लाख रुपियाँको ट्रान्जेक्सन भयो। र मलाई चाहिँ गर्व के लाग्छ भने कम्तीमा पनि मान्छेले चाह्यो भने सक्दो रहेछ भनेर गरे काम लाग्यो।
तपाईँको इनिसिएसन त्यहाँ काम लाग्यो।
र अहिले पनि वास्तवमा त्यो जोरपाटीका धेरै मान्छेहरूले चाहिँ भन्छन् कि तिमीले बसालिदिएको सिस्टमलाई चाहिँ 18 वर्ष त्यो गाउँ विकास समिति प्रतिनिधिविहीन हुँदाखेरि पनि कसैले क्रस गर्न सकेन। त्यो एउटा खुसीको कुरा हो। तिमीलाई चाहिँ त्यो मानेमा तिमीले फेरि गाउँ विकास समितिको कुर्सीमा बसेको बेला तिमीले यो पार्टी र त्यो पार्टी भनेन र जेन्युन समस्याहरूको बारेमा चाहिँ जुन इनिसिएसन लिएर निर्णय दियौ त्यो तिम्रो लागि चाहिँ ठुलो पुँजी हो र तिमीले चाहिँ गरेको जोरपाटीको लागि चाहिँ ठुलो कन्ट्रिब्युसन हो भनेर अहिले पनि सराहना गर्छन् र मलाई चाहिँ एकदम गर्व लाग्छ।
ल हस् त अब हामी अन्तिम अन्तिममा आइरहेका छौँ। मैले अब एकदम एक प्रश्न गरेँ, तपाईँ एउटा पूर्व गाविस अध्यक्ष, तिनवटा कुरा यदि भन्नु पर्यो भने समग्रमा के के छ त प्रब्लमहरू यो हाम्रो गोकर्णेश्वर नगरपालिकामा?
हजुर हजुर।
तिनवटा कुरा के के देख्नु भएको छ तपाईँले सर्टमा, बुँदागत रूपमा
मैले सबभन्दा पहिलो कुरा चाहिँ नि जोरपाटीमा रहेको सार्वजनिक पर्ती जग्गाहरू जुन समस्या मिसिएका छन् होइन, त्यो कुरामा चाहिँ नि वास्तवमा बालेनले जसरी चाहिँ नि इनिसिएसन लिएर ड्याङ्की ड्याङ डोजर लगाएका थिए त्यसरी चाहिँ नि हिम्मतिलो कदम गर्नुपर्छ, कदम चाल्नुपर्छ एउटा।
निकाल्न पर्यो एउटा। अब
अनि दोस्रो चाहिँ नि अहिले जुन खालको चाहिँ नि छुपुर छुपुर ढङ्गले चाहिँ नि बजेट बाँडफाँड गर्ने होइन, अनि त्यस पछाडि अब मन्दिर निर्माणमा अनि यो ढोका गेट निर्माणमा जस्ता अनुत्पादक क्षेत्रमा जुन लगानी भइरहेको छ त्यो कुरा तत्काल रोकेर उत्पादनशील क्षेत्रमा चाहिँ लगाएर यहाँका मान्छेहरूले रोजगारी पाउनुपर्छ।
टालटुल बजेट, हजुर,
यो कुरामा चाहिँ नि अलि ध्यान पुगेको छैन भन्ने कुरा मैले चाहिँ महसुस गरेको छु।
दोस्रो भयो
अनि तेस्रो कुरा चाहिँ नि यो जोरपाटी यो गोकर्णेश्वरभित्र रहेका विद्यालयहरू होइन, जुन विद्यालयहरूमा चाहिँ वास्तवमा यहाँ सार्वजनिक विद्यालयहरू थोरै छन्, निजी विद्यालयहरू धेरै छन्। त्यो निजी विद्यालय पनि सार्वजनिक विद्यालय पनि वास्तवमा तिनको चाहिँ व्यवस्थापनमा जुन ढङ्गको चाहिँ एउटा गति देखिएको छ, मान्छेहरूले चाहिँ खालि विदेशीहरूको लागि चाहिँ नि जनशक्ति उत्पादन गर्ने कारखाना जस्तो भएको छ हाम्रो मुलुकै होइन। यो चाहिँ कम्तीमा पनि मान्छेहरूलाई चाहिँ विद्यार्थीहरूलाई आफ्नै काम गर्न, काम सानो ठुलो केही हुँदैन, जसले जे काम गरे नि हुन्छ भन्ने एउटा धारणा विकास गरेर त्यो काममा लागौँ भन्ने व्यावहारिक शिक्षा दिनु पर्यो भन्ने ऊ छ।
व्यावहारिक शिक्षाको लागि बढी दिनु पर्यो।
र मेरो छोरा चाहिँ मुटुको सर्जन डाक्टर छ रवि कुमार बराल होइन,
हजुर,
उसको नाउँमा चाहिँ नि शङ्करापुर 8 नम्बर घुङ्घार चोकमा चाहिँ एउटा फर्म गरेर म बुढो मान्छे पनि अहिले पनि क्रियाशीलै छु, फर्ममा काम गरिरहेकै छु भने हामीले हाम्रो मकसद के हो त भन्दाखेरि जतिसुकै ठुलो आम्दानी सामदानी जेसुकै भए तापनि मान्छे श्रममा बाँच्नुपर्छ, श्रमप्रति सम्मान गर्नुपर्छ, सबै श्रमजीवी हुनुपऱ्यो।
ए श्रमजीवी हुनु पर्यो।
र पेसा के हो भन्दाखेरि राजनीति भन्नु भएन, उसले चाहिँ नि म चाहिँ यो गर्वका साथ म यो काम गरिरहेको छु भनेर चाहिँ भन्न सक्ने स्थिति भयो भने भ्रष्टाचार त अटोमेटिक कन्ट्रोल हुन्छ होला।
अब यहाँ त अहिले पछिल्लो चरणमा कुरा गरौँला गोपाल दाई, होइन? यहाँ कस्तो छ भने तिम्रो what is your profession भन्यो भनेदेखि अब प्रोफेसन तपाईँको कस्तो भने राजनीति झिक्दियो भने कि त भलिबल प्लेयर कि त फुटबल प्लेयर, केही छैन कि राजनीति पछाडि केही पनि छैन। राजनीतिलाई प्रथम पेसा बनाए, यो पछि कुरा गरौँला। अब अन्तिममा हामीले एकदमै तपाईँलाई लास्ट एउटा सानो चिज भनिदिनुहोस्, तपाईँको अबको राजनैतिक यात्रा या जीवनको यात्रा एक सेन्टेन्स दुई सेन्टेन्समा के छ त्यतिमा सकाउँ।
म चाहिँ वास्तवमा राजनीतिक समाज सुधारको लागि हुनुपर्छ, पेसा बनाउनु हुँदैन।
तपाईँको के?
म चाहिँ यो सम्भवतः मलाई चाहिँ पार्टीले जुन मोर्चामा खटाए पनि म जनप्रतिनिधि भएर काम गर्न जुन मोर्चामा खटाए पनि जान तयार छु। र मैले चाहिँ नि धेरै पटक चाहिँ नि आफ्नो नगरपालिका नै राम्रो बनाउनुपर्छ भनेर मैले प्रयास पनि गरेँ, तर त्यतिखेर अब हामीहरूको पार्टी विभाजन भएको बेला परेको कारणले हामीप्रति चाहिँ जनताको आकर्षण रहेन। हाकाहाकी भन्नुभयो, तिमी व्यक्ति ठिक भए पनि पार्टी ठिक भएन सरी भनेर भन्नुभयो। र मलाई चाहिँ त्यसमा दुखेसो छैन, किनभने म चाहिँ एउटा निष्ठाको लडाइँ लडेको हो। म गाउँ विकास समितिको राम्रो एक्सलेन्ट काम गर्दा गर्दै पनि मलाई 74मा जुन बेला जितिन्थ्यो त्यो बेला टिकटै दिनु भएन। अनि जुन बेला चाहिँ नि मेरो पक्षमा माहौलै थिएन, त लड्न जा भनेपछि मैले लडेँ होइन।
ए
अब मेरो त व्यक्तिगत के छ र, म चाहिँ नि एकदम जुन मोर्चामा खटाए पनि मलाई काम गर्नलाई कुनै आपत्ति छैन, म गर्न तयार छु।
हस्, अब मेरो आदरणीय दाई, तपाईँलाई यति आएर स्टुडियोसम्म आएर आफ्ना विचारहरू राखिदिनु भयो। एकदमै यो विचारहरू एकदम उत्पादक छन् र अर्को पछिल्लो चरणमा फेरि अझ चिरफारका कुराहरू गर्छौँ। तपाईँसँग त धेरै त्यस्ता अनुभवहरू र त्यसका त्यहाँ कतिवटा गाविसमा के के भएका थियोहरू त्यसलाई खोतल्न मन थियो, तर समय अहिले आजलाई कम छ। हस्, धन्यवाद।
मलाई पनि यो आज धेरै पछाडि होइन यो बौद्ध सञ्चार मिडियाले चाहिँ जुन खालको चाहिँ एउटा सत्य तथ्य कार्यक्रममा चाहिँ बोलाएर आफ्ना विचारहरू आफ्ना अनुभवहरू साट्ने अवसर दिनुभयो, त्यसको लागि यो सञ्चार टिम समग्र र भाइ सुन्दर सिंह बोहरालाई विशेष धन्यवाद दिन चाहन्छु।
हजुर हजुर। हामी आज एकदमै राम्रो अन्तरङ्ग गरिरहेको थियौँ पूर्व गाविस अध्यक्ष गोपाल बरालज्यूसँग र यस्तै एकदम भित्रभित्रको जनमानसमा चिया पसलमा मफसलमा चलेका कुराहरूलाई सत्य हो कि होइन, तथ्य हो कि होइन र यो गोकर्णेश्वर वा क्षेत्र नम्बर 3 मा अझ त्यस्ता चिजहरू के हुनुपर्छ, के गरे राम्रो हुन्छ र कसरी हाम्रो आकाश राम्रो हुन्छ, हाम्रो क्षेत्र राम्रो हुन्छ भनेर यो कार्यक्रममा हामी विभिन्न व्यक्तिहरूलाई ल्याउँछौँ र सत्य तथ्यहरू खुलाउँछौँ। र आजको यो एपिसोडमा हामीले गोपाल बरालज्यूबाट कति कुराहरू खुलायौँ र सबैले प्रतिक्रिया दिनुहोला। नेक्स्ट एपिसोडमा फेरि भेट्नेछौँ। अहिलेलाई जय होस् क्षेत्र नम्बर 3 को।